Hello and welcome to Call Kantipur र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ निलम। हामी दुवै आइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि। As today is Friday, we will be talking about freaky things that will freak your mind. र अब आज पनि म एकदमै फ्रिकी भएर आएको छु होइन। सो अघि हामीजनाले डिस्कस गरे जस्तै हुन्छ नि, फ्यासन अनि के अरे ब्युटी अनि त्यसपछि स्टाइल, they have different के अरे अब comes in different sizes, different colors होइन। र अब भनौँ न सेड्स, Shapes होइन, सबैमा आउन सक्छ।
Different style.
र अब के अरे सबैजनाले चाहिँ अब हुन्छ नि गोरीलाई मात्र अब धेरै नै प्रिफरेन्सहरू दिने गर्दछन्, हुन्छ एकदम लाइट लाइट कलर्सहरूलाई मात्रै प्रिफरेन्स दिने गर्दछ। तर whatever you wear or whatever you हुन्छ नि पुट अन, तिमी चाहिँ एकदमै धेरै नै कन्फिडेन्ट भयो अनि if you can carry it, that's fashion for you.
Yes, because भन्ने गरिन्छ confidence is beauty and sexy भनेर भन्ने गरिन्छ। सो जेसुकै होस्, जस्तोसुकै तपाईँको स्टाइल रहेको, जस्तो सुकै पनि तपाईँको अपिरियन्स रहेको छ, if you are handling, if you are carrying it with all the confidence and panache, that's your beauty. So yes, आज अब हाम्रो अब सुजिता श्रेष्ठजी आज एक्स्ट्रा ब्युटी भएर आउनु भएको छ होइन। I mean, you know what, I'm really loving the look today कि आज चाहिँ।
है कतिजनाले चाहिँ अब धेरैजनाले चाहिँ तिमी साँच्ची नै यसरी नै जाने हो सोमा भनेर भनिरहनु भएको थियो। अनि कतिजनाले चाहिँ अब क्वेसन पनि गरिरहेको थियो, तिमीले के खाएर आएछौ नानी, तिम्रो ओठ त यस्तो भएछ।
हो, एकचोटि चाहिँ मेरो मनमा पनि आएको थियो होइन।
है
सो एकछिन यस्तो हेर्दा सानोमा हामी एउटा जामुन भन्ने फल हुन्छ होइन, ठुलो रुखमा फल्छ, त्यो धेरै खायो भने चाहिँ त्यो खाँदा खाँदै जिब्रो पनि ओठ पनि अब ब्लू कलरको भएर आउँथ्यो होइन। सो फर इन्स्टेन्स त्यो कुरा चाहिँ मेरो दिमागमा आइरहेको थियो होइन।
प्रवीणले भने जस्तो कि
सो मेबी यस्तो हो नि त, त्योबाट तिमीले इन्सपिरेसन लिएको होला नि त होइन।
कलर्सहरूबाट धेरै नै इन्सपिरेसन लिन गर्दछौँ हामी। अनि एज मी बिङ के अरे student of fashion designing होइन, I'm very experimental यस्तो कुराहरूमा चाहिँ, not just in के अरे क्लोथ्सहरूमा मात्र होइन कि मलाई चाहिँ डिफ्रेन्ट कलर्सहरूसँग चाहिँ मलाई एकदम खेल्न मन लाग्छ।
And very experimental Sujita, खेल्न मन लाग्छ।
र हाम्रो प्रवीणले भनेको थियो बच्चा बेलामा सोच्दा त थाहा छ हामीले हुन्छ नि त्यो फाउन्टेन पेनबाट त्यो इङ्क निकाल्दाखेरि यस्तो तान्दाखेरि त्यो हाम्रो सबै मुखभरि नै निलो हुन्थ्यो नि, त्यस्तै देखिरहेको छ भनेर चाहिँ। Thank you bye for the compliment.
Yes, because flashback to our childhood memories, and it's so much fun कि you are doing fashion and at the same time after childhood memories मा पनि you're going to हुन्छ नि back to the memory lane. So much fun today हुन्छ नि in Call Kantipur. So guys, because today is Friday, so Friday भन्ने बित्तिकै we go on a lighter note के होइन। सो भोलि शनिबार छँदैछ सबै कुराको लागि होइन, हुन्छ नि we will blame it on Saturday. So in case केही भइहाल्यो भने भोलि चाहिँ अब हामी आनन्द बस्नेछौँ। सो त्यही भएर आज अब टिजिआइएफ मोड हुन्छ नि एकदमै त्यो कस्तो भन्दाखेरि चाहिँ फ्राइडे फिभर भन्ने गरिन्छ नि त, त्यो फ्राइडे फिभर चाहिँ 103 पुगेको छ आज चाहिँ होइन। यो के मेरो लागि चाहिँ हो।
तिम्रो लागि चाहिँ
या यस, यो कसरी गेस गर्यो के?
ऊ जसरी अब लुक्ला जाने मान्छेलाई अब त्यो भन्नै पर्दैन नि, लुक्लामा यति धेरै होइन, अब यस्तो एडभेन्चरस मान्छे लुक्लासम्म गयो, एडभेन्चर गरेर आयो, अफकोर्स फ्राइडे भनेपछि त झन् एडभेन्चर लाग्नु पर्यो नि त।
अनि how come होइन, यस्तो सुन न होइन, obviously adventure is a different thing होइन, तर how come Lukla and Friday connected? कि त्यो त हुनै सक्दैन, किन भन्दाखेरि चाहिँ Lukla is more adventure, more हुन्छ नि पिस इन्टु the wild, आफ्नो हुन्छ नि alone time. So Friday is like more like partying, धेरै यस्तो रमाइलो हुन्छ नि, ग्रुप सोसियलाइजिङ।
हो, अब यसमा म यस्तो हो, यसमा चाहिँ म के एक्सप्लेनेसन दिन चाहन्छु भन्दाखेरि चाहिँ होइन, अब लुक्ला अब तिमी एकदमै एडभेन्चरस छौ हुन्छ नि, तिमीलाई सबै चिज एकदमै राम्रो राम्रो नयाँ नयाँ चिजहरू गर्न मन लाग्छ, you are very experimental. So त्यो कारणले गर्दाखेरि चाहिँ अब लुक्लामा त्यस्तो धेरै एक्सपेरिमेन्ट गरेर आइसक्यो। अब आज फ्राइडे हो, अब भोलि स्याटरडेको लागि त अब हुन्छ नि चिल मोडमा बस्नु पऱ्यो भोलि, अब आज त झन् केही त एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त, त्यही भएर हो।
यस, तर एक्सपेरिमेन्टको लेभल चाहिँ तिमी भन्दा चाहिँ कमै छ होइन। सो बट मैले अघि पनि भने वान मोर टाइम होइन, I'm really loving the look के आज है।
thanks. कसैले हुन्छ नि पोजिटिभ रेस्पोन्स नदिए पनि निलमले दिइरहेको छ। Thank you so much Nilam, thank you.
Yes
Okay, so तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
yes guys.
You can call us, you can talk to us, and yes, we are coming live on Facebook too. तपाईँले हामीलाई कल पनि गर्नु, I mean like message पठाउन सक्नुहुन्छ हुन्छ नि। यहाँ हामी चाहिँ फेसबुकमा लाइभ आइरहेका छौँ। तपाईँले चाहिँ कमेन्टमा चाहिँ तपाईँको केही कुराहरू छन् भने चाहिँ, केही के अरे जिज्ञासाहरू छन् भने चाहिँ तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। र हाम्रो कतिजनाले चाहिँ मेसेज पनि पठाउनु भइसकेको छ र हामीलाई कसैले मनशैली सङ बजाइदिनुहोस् भनेर भनिरहनु भएको थियो। हामी सङ नबजाएको एकदमै धेरै नै दिनहरू, धेरै महिना, धेरै अब वर्ष पनि भइसकेको छ, वर्ष अब किनभने एक वर्ष बितिसकेको छ होइन, त्यही भएर हो होइन। अनि त्यसपछि हाम्रो प्रवीणजी हुनुहुन्छ र उहाँले चाहिँ भन्दै हुनुहुन्छ नमस्कार दिदीहरू, ब्लू आउटर लाउने दिदीको फ्यान है भन्दै हुनुहुन्छ। Okay, thank you very much. अर्को एउटा positive comment. I'm getting back the के अरे कन्फिडेन्स अगेन के।
है, बिस्तारै बिस्तारै।
हेम कुमारजी हुनुहुन्छ, hello and Darshan missing you too भन्दै हुनुहुन्छ। ओके, हामी दुवैजनालाई चाहिँ एकदम मिस गर्दै हुनुहुँदो रहेछ उहाँले चाहिँ, हेम कुमारजीले चाहिँ। र हाम्रो पङ्कजजीले चाहिँ you both are here at show and hoping some comments from Srijal घरमा बसी बसी रे। ओके सर, सृजलजीले चाहिँ हेरिरहनु भएको छ भन्दै हुनुहुन्छ, घरमा बसी बसी he is not here र हुन्छ नि होपिङ तिमीहरूको कन्भर्सेसनमा चाहिँ सृजलजीको पनि केही केही कमेन्ट्सहरू आओस् भनेर चाहिँ हाम्रो पङ्कजजीले भनिरहनु भएको छ होइन। सो पङ्कजजी, तपाईँलाई कति धेरै याद आएको कि सृजलको?
It seems हुन्छ नि पङ्कज is missing Srijal के होइन, सो त्यही भएर कस्तो होला क्या।
त्यही भने we are not के, please
यस, उहाँको हुन्छ नि।
it's okay, let him be there, we don't his comments.
Okay guys, so with those हुन्छ नि messages, it's time for our first call. So उहाँलाई स्वागत गरिहालौँ। हेलो
Hello,
hello,
hello, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
म लाक्पा छिरिङ शेर्पा लुक्लाबाट।
ओ लाक्पाजी।
ओ वा, लाक्पाजी, लुक्ला अनि लाक्पा त एकदमै त्यो सिनोनिम्स जस्तो भइसक्यो कि होइन।
हजुर
जुन दिन चाहिँ अब सुस्ताले हुन्छ जहिले त्यो लुक्लाको कुरा निकाल्छ, तपाईँको कल चाहिँ आइरहेको हुन्छ कि। लास्ट टाइम पनि मलाई याद छ, त्यो दिन हामी लुक्लाकै कुरा गरिरहेको थियौँ, त्यो दिन ठ्याक्कै तपाईँको कल लागेको थियो होइन। सो के छ लाक्पाजीको अनि लुक्लाको हालखबर?
हजुर। के हुनु, सब ठिकठाक छ होइन। आज फ्लाइट राम्रो भइरहेछ अनि म पनि वेटिङ फर my guest.
हजुर
27मा चाहिँ ट्रेकिङ जाने हो म पनि होइन। एभरेस्ट म्याराथन पनि छ।
हजुर
सो हाम्रो यता काठमाडौँमा पनि भोलि चाहिँ हाम्रो म्याराथन छ, हाम्रो चाहिँ हाफ म्याराथन
हो हजुर, मैले अस्ति नै हेरेको हाफ म्याराथन रहेछ, तर मेरो हाम्रो चाहिँ यहाँ त एभरेस्ट बेस क्याम्पबाट नाम्चेसम्म गर्ने हो होइन। त्यो म्याराथन भयो त्यो त होइन यहाँको चाहिँ।
हजुर। सो लाक्पाजी, हजुर, तपाईँ चाहिँ पार्टिसिपेट गर्नुहुन्न म्याराथनमा
हजुर, मे 29मा हुन्छ। हजुर।
गर्नुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ? सो यो आउँदो म्याराथनमा पार्टिसिपेट गर्ने विचार छ कि छैन?
यसमा त छैन, यसमा त मेरो त्यो आफ्नै गेस्ट छ, उसलाई लिएर चाहिँ माथि नाम्चेमा गएर मे 29मा चाहिँ हाम्रो एभरेस्ट डे पनि हो होइन।
ए हजुर हजुर
अनि त्यो दिन चाहिँ हाम्रो यो टुरिज्म बोर्डले पनि प्रोग्राम राखेको रहेछ, अनि त्यसको लागि अनि त्यही भएर हामी चाहिँ अब त्यही प्रोग्राम हेर्ने अनि त्यसपछि गएर माथि ट्रेकिङ जाने।
हजुर हजुर।
हजुर हजुर हजुर
ओके, सो त्यसो भए म्याराथनको चाहिँ अब प्लान्सहरू छैन, बट तपाईँ चाहिँ बिजी रहनु हुनेछ आफ्नो गेस्टहरूसँग।
हजुर हजुर। म त्यतिखेर चाहिँ हुनु चाहिँ अब नाम्चेभन्दा माथि नै हुन्छ, तर बिजी नै हुन्छ।
ओके, सो अब आफ्नो काम त छँदैछ होइन, तपाईँलाई त्यो काम पनि एकदमै रमाइलो लाग्छ। सो बिसाइड्स यो वर्क हुन्छ नि, अब काम त छँदैछ, तर त्योभन्दा बाहेक चाहिँ तपाईँलाई के गर्नु एकदम रमाइलो लाग्छ लाक्पाजी?
मलाई त अब त्योभन्दा बाहेक त यतिकै अब बस्ने, साथीसँग गफसफ गर्ने।
सो गफसफ गर्ने, यतिकै रमाइलो गर्ने, अब आफ्नो मी टाइम चाहिँ एकदमै रमाइलो लाग्छ तपाईँलाई।
हजुर।
अब कहिलेकाहीँ हुन्छ नि हामी एकदमै धेरै नै बिजी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि ग्याउँ ग्याउँ, यता पनि सबैजना ग्रुप, तर एकछिन आफ्नो टाइम निकाल्नको लागि चाहिँ हामी टोइलेटतिर जानुपर्छ कि 10 मिनट्स बरु हुन्छ नि, शान्तिको वातावरणमा चाहिँ, शान्तको वातावरणको लागि चाहिँ हामी टोइलेट जानुपर्छ। सो लाक्पाजी तपाईँ कहाँ जानुहुन्छ आफ्नो मी टाइमको लागि?
म त्यही स्नुकरतिर,
स्नुकर।
स्नुकर खेल्न जानुहुन्छ?
स्नुकर हाउस।
हजुर।
हजुर, मलाई गेम स्नुकर गेम मनपर्छ।
अह, सो कहिलेकाहीँ तपाईँलाई रिल्याक्स गर्न मन लाग्यो भने चाहिँ तपाईँ चाहिँ स्नुकर खेल्न जानुहुन्छ नि त?
हजुर, स्नुकर। हजुर, स्नुकरतिर यसो जान्छु अनि कहिलेकाहीँ यसो साथीसँग गफ गरेर मात्र बस्ने।
हजुर।
हजुर, त्यही हो। अनि
ओके, सो तपाईँलाई चाहिँ अब being with friends is a really good time है। सो तपाईँहरूले साथीभाइसँग अब टाइम स्पेन्ड गर्न एकदमै राम्रो लाग्थ्यो। सो लाक्पाजी, अब अहिले त अब it's going summer, अब लुक्लातिरको भनौँ न, अब तपाईँको जुन बिजनेस रहेको छ एकदमै राम्रो भइरहेको होला, because weather एकदमै राम्रो छ होला अहिले त्यहाँ है, के के छ?
हजुर हजुर हजुर, यहाँ त राम्रै छ अहिले त होइन। अब सिजन अब अस्ति नै चाहिँ आउने कार्यक्रम थियो, अब विदेशीहरू आउने अनि त्यस्तै कार्यक्रमहरू थियो। अब चाहिँ फर्किने होइन, एभरेस्टहरू पनि कुनैले समिट गरेर फर्किने, त्यही भएर बिजी चाहिँ भइरहन्छ यहाँ, बिजी भइरहेछ अब त्यही हो।
हजुर।
अनि आउने जाने।
सो लाक्पाजी,
ओके,
हजुर।
हुन्छ नि वर्षैभरिको हुन्छ नि महिनाहरूमा चाहिँ एउटा महिना जुन चाहिँ एकदमै best time to visit Lukla?
हजुर।
न कुन चाहिँ टाइम हो कि त्यो लुक्ला भिजिट गर्नुको लागि वर्षभरि चाहिँ?
वर्षभरिमा चाहिँ अब तपाईँहरू अलिकति क्वाइट टाइम मनपर्छ भने चाहिँ अब यही अब जस्तै जुन जुलाईतिर भयो होइन, अनि जुनमा, हजुर, जुन जुलाई, जुनमा, जुन जुलाईतिर हुन्छ होइन, क्वाइट मनपर्छ भने, नत्र बिग सिजन मनपर्छ भने चाहिँ
हजुर, के भन्नुभयो? जुन जुलाई? जुनमा। तर जुन जुलाईतिर त रेनी हुन्छ होइन र?
रेनिङ त हुन्छ, त्यस्तो साह्रो रेनिङ कहिलेकाहीँ रेनिङ हुन्छ होइन, तर तपाईँहरूलाई अब त्यसरी अब मान्छेको चाप भए पनि फरक पर्दैन। त्यस्तो हिसाबले हो भने चाहिँ सबभन्दा बेस्ट त अब अक्टोबर सिजन भयो होइन, स्प्रिङ सिजन भयो, अब सेप्टेम्बर अक्टोबर नोभेम्बर भयो होइन, डिसेम्बर, अब डिसेम्बर जनवरी त्यता त एकदमै चिसो हुने हो होइन।
हजुर। हजुर।
अनि मार्च र अप्रिलतिर चाहिँ राम्रो सिजन थिएन हो?
त्यतिखेर पनि राम्रो छ, त्यतिखेर पनि राम्रो हुन्छ।
त्यतिखेर पनि राम्रै हो। के अरे त्यतिखेर चाहिँ किन राम्रो हुन्थ्यो भन्दाखेरि चाहिँ भएको थियो भन्दाखेरि चाहिँ निलम गएको थियो लुक्ला होइन, त्यो कारणले गर्दाखेरि पनि क्लाइमेटमा एकदम धेरै नै राम्रो बनाएको थियो जस्तो लाग्यो।
हजुर।
होइन, यस्तो हो कि म गएपछि चाहिँ त्यो धेरै गडबडी भयो कि
ए तपाईँ आउनु भएको थियो र यहाँ?
लाक्पाजी आउने
हजुर
It's okay.
Plan चाहिँ थियो होइन, अनि सुस्ताले,
हजुर।
ल तपाईँले
अनि सुन्नु न, सुस्ताले हुन्छ नि आँखा लाएर चाहिँ त्यो वेदरमा गडबडी भएर आउनै पाइएन क्या।
तपाईँ
लाक्पाजी होइन यस्तो भएको थियो, आउनु भएको थियो उहाँ होइन, तर अब सबैजनाले अब निलम आयो निलम आयो भनेर अब सबैजनाले एकदम धेरै नै अब भिड गर्छ भनेर चाहिँ ऊ एकदमै लुसुक्क गयो, लुसुक्कै आयो कि
सो बाटोबाट फर्किनु पर्यो। आएको त हुन्छ नि त्यो सेलिब्रिटी स्टाइलमा भनौँ न, कसैले थाहा नदिइकन होइन, नभए त फेरि त्यहाँ अलिक
हो
ए
गडबड भइहाल्छ कि भनेर,
हो, त्यही भएर लुसुक्कै गयो लुसुक्कै आयो,
एयरपोर्टमै ट्राफिक जाम होला कि भन्ने डरले
एयर ट्राफिक होला भनेर।
हाम्रो
होइन।
यो ठाउँमा चाहिँ अब त्यस्तो खतरा हिरोहरू होइन, त्यस्तै हिरो नि अब के सलमान खान र त्यस्तै खतरा खतरा चलेको मान्छे आउनु पऱ्यो होइन भने त यहाँको मान्छेले त एक दुईजना मान्छे कोही आयो भनेर त्यस्तो भिरै गर्दैन नि त
हजुर,
ए ल ठिक छ, त्यसो भए निलमलाई पठाइदिइहालेँ मैले
भन्नु।
त्यसो भए नेक्स्ट टाइम चाहिँ फेरि चिनिने गरेर आउनु पर्ला लाक्पाजी, होइन त?
भोलि नै। Thank you so much लाक्पाजी है, तपाईँसँग कुराकानी गरेर एकदमै रमाइलो लाग्यो र एउटा सब्जेक्ट पाएँ मैले निलमलाई जिस्काउने है। Thank you so much लाक्पाजी।
होइन, तर अब यस्तो राम्री राम्री मान्छेहरू आयो भने चाहिँ होइन, प्रायःले चाहिँ यसो हेर्ने गर्छ, ओहो नयाँ मान्छे कस्तो राम्री कहाँबाट आयो होला भनेर होइन। तर होइन, यो लुक्लाबाट त फोन गर्ने म मात्र होला है।
हजुर,
लुक्लाबाट चाहिँ तपाईँ मात्रै हो?
त्यस्तो तपाईँ मात्रै हो।
हो त्यही त मैले अस्ति पहिला
त्यसपछि नाम पनि क्या मिलिरह, लाक्पाजी फ्रम लुक्ला, होइन त?
यस एक्ज्याक्टली, लाक्पा छिरी शेर्पा फ्रम लुक्ला।
लुक्ला।
किन भन्दाखेरि यो अस्ति नै मैले पनि त्यतिकै अस्ति नै यो तपाईँहरूको नम्बर ठ्याक्क देखेँ, डायल गरेको ठ्याक्क लाग्यो होइन, नत्र पहिला त्यति त्यस्तो लाग्दैन थियो।
हजुर,
हजुर
अनि त्यहाँबाट फेरि आज पनि यतिकै ट्राई गरिरह, अघिदेखि ट्राई गरेको ठ्याक्क लाग्यो। तपाईँहरूले फेरि लुक्लाको कुरा गरिरहनु भएको थियो नि त, गफ गरिरहनु भएको थियो होइन।
हजुर हजुर।
त्यही तपाईँले नै कल गर्नुहोस् भनेर हामीले लुक्लाको कुरा गरिरहेको थियौँ हामी खासै। Okay, thank you so much है लाक्पाजी।
Lukla was actually calling के तपाईँको कल।
लाक्पाजी thank you so much. अरू कलर्सहरूलाई पनि अब टाइम दिनु पऱ्यो, समय दिनु पऱ्यो है।
हो फेरि हो अरू बिचरा।
धेरै धेरै धन्यवाद है त कल गर्नुभएकोमा।
हस् हस्,
okay, Lukla, लुक्लाजी रे के
Bye bye.
okay.
लाक्पाजी। Okay लाक्पाजी है, त्यही भएर।
It's all in her head.
Okay, bye bye.
Lukla Lukla, it's all in her head.
It's like हुन्छ नि त्यो राइमिङ मिलेर के हुन्छ, लाक्पा लुक्ला एन्ड लुका।
Okay, so हाम्रो कमलजीले चाहिँ हाई दिदीहरू, this is me Kamal Shrestha from Bhadrachowk Morang and this is also के I am also great fan of the show. अनि त्यसपछि हजुरको लिपस्टिक कलर चाहिँ हो के, मोटी दी चाहिँ कहाँ जानुभयो हौ भन्दै हुनुहुन्छ। सो कमेडी लाग्छ मोटी सिसलाई देख्दा भन्दै हुनुहुन्छ। ओके, सो मोटी सिस भन्ने चाहिँ को हो? नटु? हामी अब मोटी भनेर त अब दुवैजना त्यसै Healthy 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 हेल्थीमा पर्छौँ होइन।
त्यही त। Yeah, we prefer to call it healthy के होइन?
होइन, अब किनभने दुईजना छ, अब सिस कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ अब नटुले अब छोडेको चाहिँ एकदम धेरै नै मन्थ्स भइसकेको छ होइन, she will not be back.
अँ अँ, अरू दुईजना सिस भनेको हामी दुईजनै हो।
र अर्को हाम्रो थापा सिजनजी हुनुहुन्छ, उहाँले चाहिँ 4484082 and 4484083, it's in my head since my childhood when my sister used to call to watch Call Kantipur and used to cry 'cause I couldn't watch cartoon Moomin, which used to come at the same time on Friday evening at 5 p.m. maybe. Good old memories, songs like Sara Khushi, Ritu Haruma, Timi used to be played भन्दै हुनुहुन्छ। यस, अब कतिवटा कुराहरू छ हाम्रो चाइल्डहुड मेमोरिजहरू छन् हुन्छ नि, अब जस्तै एसे लेख्ने होइन?
Yes.
अब एसेमा पनि के अरे राइट के अरे एसे इन के अरे 100 वर्ड्स या त के अरे कति कति वर्ड्स भनेर भन्थ्यो नि। त्यसपछि युज टु हुन्छ नि कस्तो अब forcefully we have to pick a topic होइन। अनि त्यसपछि के टपिक युज के अरे चुज गर्ने त, मम्मी या त हुन्छ नि मदर या त काउ होइन, कि त Country School हुन्छ नि, त्यस्तो खालको गर्थ्यौँ हामीले।
Or school. Or school.
यस, र हाम्रो
Yes, अनि अलिक लागि we have a caller.
Okay
So अलिक लागि we have another caller. उहाँलाई स्वागत गरिहालौँ। Hello.
Hello.
Hello Aisha.
hello
Hello.
Hello.
Hello आइसाजी, के छ हाल खबर?
हजुर। ठिकै छ।
ठिकै छ। अनि आज फ्राइडे इभिनिङ चाहिँ कसरी अब सेलिब्रेट गर्ने प्लान गरिराख्नु भएको छ त? Because
केही पनि छैन, नर्मल जहिले नर्मल।
केही पनि छैन है, Because weekend, अब विकेन्डमा त्यस्तो खासै प्लान केही पनि छैन है।
छैन, घरमा बस्ने, खाना खाने, सुत्ने, टिभी हेर्ने, त्यही हो।
अनि सुत्ने, टिभी हेर्ने। आइसाजी, तपाईँ कुन लेभलमा पढ्नुहुन्छ?
हजुर। अहिले 11को एक्जाम सकेर
11को इक्जाम सकेर बसिराख्नु भएको छ, अब 12मा जानुहुन्छ।
अब 12, अब 12।
सो आइसाजी, when you were in school होइन, तपाईँ चाहिँ यसो एसे कम्पिटिसन्सहरूमा कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो?
हजुर। कस्तो कम्पिटिसन?
एसे राइटिङ कम्पिटिसनहरू हुन्छ नि स्कुलमा, त्यसमा कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो?
एसे
त्यति चाहिँ गर्दिनँ, त्यति गर्दिनँ,
तपाईँले पहिला पहिला के अरे क्लास 6 7 अब 8सम्म पनि एसे राइटिङ्सहरू हुन्थ्यो होइन?
त्यस्तो त गर्दिनँ म, कहिले भएको देख्दिनँ त्यस्तोमा त।
होइन, भाग लिने भन्दा पनि के अरे इङ्ग्लिस सब्जेक्टमा अनि नेपालीमा पनि निबन्ध लेख भनेर भन्थ्यो अनि एसे लेख्ने भन्ने।
त्यो चाहिँ त्यो स्कुलबाट हुन्छ, तर म चाहिँ कहिले लेख्दिनँ किनभने
I mean like not competition मात्र होइन कि हाम्रो सब्जेक्टमै आउँथ्यो नि त होइन?
त्यो त गर्छ, एक्जाममा चाहिँ आउँछ।
हो, सो त्यो एसेमा चाहिँ त्यो एसे लेख्दाखेरि चाहिँ तपाईँको एकदमै फेभरेट टपिक के थियो?
फेभरेट टपिक भनेको
हजुर,
अब कसैले गाईमा लेख्थ्यो, cow is my mother होइन, काउ is our मदर,
होइन, हबीहरूको बारेमा लेख्न चाहिँ मलाई एकदमै मनपर्छ।
के को बारेमा?
हबीहरू, आफ्नो hobby
hobby, okay.
hobby.
So
अनि बेस्ट फ्रेन्डको बारेमा लेख्न।
ओ ओके, सो बेस्ट फ्रेन्डको बारेमा होइन, 2 मार्क्सको क्वेसन रे, तपाईँले चाहिँ 20 वर्ड्समा तपाईँको के अरे बेस्ट फ्रेन्डको बारेमा एसे लेख्नु पऱ्यो भने तपाईँले के के लेख्नुहुन्थ्यो ल भन्नुहोस्। My best friend's name is,
and I love her lot होइन।
हो ला उहाँ फेल हुनुभयो।
ओके,
एनिवे
कति मार्क्सको रे?
2 होइन, अब 100 मार्क्स भयो त कति लामो भन्थ्यो नि त होइन, सो नै सिद्धिन्थ्यो नि, त्यही भएर 2 मार्क्स भने त 2 मार्क्समा के लेख्ने मेरो बेस्ट फ्रेन्डको बारेमा भनेर सोच्दा सोच्दा उहाँले राखिदिनु भयो।
2 मार्क्समा। ठिकै छ। 100 मार्क्स पनि कम पर्छ उहाँको हुन्छ नि व्याख्यामा।
सो हाम्रो शिवजीले चाहिँ Nilam she is looking beautiful भन्दै हुनुहुन्छ। अनि त्यसपछि ज्यास्मिन आचार्यले पनि मेसेज पठाउनु भएको छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ लुक्ला चाहिँ कहिले गयो निलम भनेर, ए वाला।
उहाँ त्यो यस्तो थियो कि खास सिक्रेट राख्न खोजेको थियो। मेरो एकजना अब यहाँ न्युज कास्टर हुनुहुन्छ, उहाँले चाहिँ पुरै हल्ला फैलाइदिनु भयो होइन। सो त्यही भएर तपाईँहरूलाई नभन्न खोजेको थियो। कहिले थियो भनिदियो त सुस्ता?
ठिकै छ। Anyway, so let's start with on this date. आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरू सबैजना जानकारी दिन्छौँ। As today is 24th May होइन। सो 24th मे 1915मा चाहिँ के भएको थियो भन्नुभन्दा अगाडि चाहिँ हुन्छ नि आजकल चाहिँ कल रेकर्डर्सहरू एकदम धेरै नै आइसकेको छ हुन्छ नि। आफ्नो बोयफ्रेन्डले यस्तो यस्तो अब कल गरिरहेको हुन्छ, झगडा परिरहेको हुन्छ, अनि त्यसपछि ए तिमीले मलाई यस्तो यस्तो भनेको थिएँ, अँ के प्रुफ छ भन्दाखेरि चाहिँ yes I have a call recorder in my phone, in my smartphone भनेर हामीले भन्न सक्छौँ। अनि त्यसपछि हाम्रो ल्यान्डलाइनमा पनि हुन्छ नि अब कल रेकर्ड्सहरू हुन्छ होइन। र अब के अरे यस्तो चिजहरू चाहिँ कहिले स्टार्ट भयो, कहिले चाहिँ इन्भेन्ट भयो भन्दाखेरि चाहिँ it was invented in 1915 होइन। सो थोमस एडिसनले चाहिँ के अरे यसलाई इन्भेन्ट गर्नुभएको थियो। टेलिस्क्राइब भनेर चाहिँ जुन चाहिँ मसिन थियो त्यसले चाहिँ रेकर्ड गर्नको लागि चाहिँ टेलिफोन कन्भर्सेसनहरू रेकर्ड चाहिँ गर्न मिल्थ्यो। सो अब त्यसपछि चाहिँ एडभान्स हुँदा हुँदा चाहिँ अब स्मार्टफोनमा पनि अहिले अब कल रेकर्ड्सहरू भइसकेको छ। तिमीले मलाई कल गर्यो भने मेरोमा रेकर्ड हुन्छ, त्यही भएर जे पायो त्यो नभन्नु, फेरि म तिमीलाई सु गरिदिन्छु
सु गर्छौ साँच्ची?
भन्दा।
साँच्ची सु गर्छौ? ओके गाइस, अब त्यो द हुन्छ नि अन the स्टेटको चाहिँ रिगार्डिङ हुन्छ नि कल रेकर्डिङ सिस्टम जुन चाहिँ अब ब्याक इन 1915देखि चाहिँ स्टार्ट भएको थियो। सो अहिले चाहिँ अब धेरैले हेल्प पनि भएको छ हुन्छ नि, ल यो छ है प्रुफ भन्नको लागि। So lot of cases are there जसले गर्दा त्यो कल रेकर्डिङ सिस्टमले केही कुराहरू सप्रेको पनि छ, केही कुरा बिग्रेको पनि छ है। सो हरेक कुराको चाहिँ प्रोज एन्ड कन्सहरू हुन्छ। So that's how things work. So अब अर्को कुरा गरौँ about a movie.
सो आजको डे 24 May 1989मा चाहिँ एकदमै फेमस मुभी इन्डियाना जोन्स भन्ने मुभी तपाईँहरूले हेर्नुभएको छ होला। It has 4 parts है। सो यो थर्ड पार्टको कुरा गरिरहेको छौँ, which is Indiana Jones and Last Crusade भन्ने जुन चाहिँ फोर्थ पार्ट रहेको थियो इन्डियाना जोन्स मुभीको। सो आजको दिनमा प्रिमियर भएको थियो। So this movie is actually directed by Steven Spielberg and produced by George Lucas. So आजको डेटमा 24 May back in 1989मा Indiana Jones and the Last Crusade was premiered on today's date.
Okay, so it was about अब मुभिज होइन, अब मुभिजहरू पनि कति धेरै छन्। अब यसकै बारेमा हुन्छ, तिमीले भन्यो जस्तै के अरे फोर्थ, के अरे चारवटा पार्ट छ अनि यो this is the third के अरे पार्ट भनेर।
चारवटा part.
सो अब यसको बारेमा हामीले कुराकानी गरिसकेका छौँ। अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान्छौँ होइन, त्यसपछि फेरि फर्केर आउने छौँ तपाईँको कल्सहरू लिनको लागि।
Yes.
And we have so many messages to read out है। तपाईँले अझै पनि मेसेज पठाउन सक्नुहुनेछ, कमेन्ट थ्रु चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ थ्रु फेसबुक। र अहिलेको लागि चाहिँ छोटो commercial break.
Yes, it's time for a short commercial break, but don't go anywhere because we will be right back. And welcome back, guys. This is called Kantipur, and yes, you guys watch it every day in Kantipur TV HD 5 to 5:50. Is your time, is our time to celebrate together, to be together every day, because yes, this is your favorite love show since 15 years. So 15 वर्षदेखिको माया र सपोर्टलाई अझ पनि कायमै राख्नु हुनुहुनेछ भन्ने हामीलाई एकदमै आशा रहेको छ। So with that hope and love, we come every day live at your TV screen through Kantipur TV HD. होइन त माया?
हो बाबु, यस बाबु, यस। ओके, सो बाबु मैयाहरू अनि सबैजना अङ्कल आन्टी मम ड्याड हुन्छ नि, अब हजुरआमा हजुरबुवा अनि पछि छोराछोरीहरू सबैजना नाति नातिनीहरू जो जसले चाहिँ हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ हामीलाई फोन पनि गर्न सक्नुहुनेछ।
हजुरआमा, हजुरबुवा।
And the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँले हामीलाई यो दुईवटा नम्बर्समा चाहिँ ट्राई गर्न सक्नुहुनेछ टु हुन्छ नि मेक अ कल। र नेपालमै हुनुहुन्छ भने चाहिँ 01, अब अफकोर्स मोबाइलबाट कल गरिदिनुहुन्छ 01 तपाईँलाई थाहा नै छ होइन। र अब बाहिरबाट, नेपाल बाहिरबाट चाहिँ कल गर्दै हुनुहुन्छ भने चाहिँ 977 चाहिँ हाम्रो कन्ट्री कोड रहेको छ 01, अनि त्यसपछि 5192002 र 5192003 तपाईँले डायल गर्न सक्नुहुनेछ। एन्ड कल लागेन भने पनि no worries, we are here. फेसबुकमा हामी लाइभ आइरहेका छौँ र तपाईँहरूले थ्रु कमेन्ट्सहरू हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र अघि पनि भनेको थिएँ द्याट हुन्छ नि I have so many हुन्छ नि अब लङ लिस्ट अफ के अरे Messages है।
Messages.
हाम्रो अचपजी हुनुहुन्छ, उहाँले चाहिँ हाई भन्दै हुनुहुन्छ। शिवजी हुनुहुन्छ, उहाँले चाहिँ लुकिङ गर्जियस भन्दै हुनुहुन्छ है तिमीलाई। र निलम is looking beautiful भन्दै हुनुहुन्छ। र हाम्रो सुदीपजी हुनुहुन्छ र उहाँले चाहिँ hello sister, how are you, me washing रहेछ, watching from Saudi, cute हो कि टु सिस नै भन्दै हुनुहुन्छ।
धन्यवाद। Watching.
र यस्तो ह्यासट्याग चाहिँ लाइक मी भन्दै हुनुहुन्छ है। र पक्कै पनि yes, it's kind of cute.
That's kind of cute, and that's kind of cute.
र हाम्रो कमलजीले चाहिँ भन्दै हुनुहुन्छ Neelam is looking like an actress, Srishti Shrestha so beautiful and sexy भन्दै हुनुहुन्छ। ओके, सो कमलजीले चाहिँ तिमीलाई एकदमै दामीवाला कमेन्ट गरिरहनु भएको छ होइन।
That's quite a comment होइन। अब सृष्टि श्रेष्ठ मेरो पनि फेभरेट हो होइन, as a Miss Nepal actress होइन, तर होइन त्यो हुन्छ नि लुकलाई हुन्छ नि लुकिङ हुन्छ similar।
No, maybe he really likes Srishti Shrestha. अनि त्यो हुन्छ नि त कहिलेकाहीँ एकदमै मनपर्ने एक्टर एक्ट्रेसेसहरू हुन्छ नि, अब कोही सेलिब्रिटी छ भने चाहिँ जो अर्को मान्छे जो हामीलाई मनपर्छ नि त्यहीसँग नै कम्पेयर गर्ने कि जे जस्तो भए पनि के।
It's like हुन्छ नि उहाँको झल्को चाहिँ जसमा पनि देख्ने के हुन्छ नि, yeah she is my favourite, she is my favourite भनेर, या it's okay.
अब मेरो स्किन टोन त मिल्दैन, तर पनि कतिजनाले चाहिँ मलाई ऐश्वर्या राई भन्छन्, त्यस्तै होला नि त।
अब होइन एकछिन एकछिन त्यसलाई म अलि मिलाएर भन्छु होइन।
ओके,
ऐश्वर्या राई चाहिँ होइन, तर यसो यहाँ हेर त, दीपिका पादुकोण हो कि हो कि होइन?
ओके, सो हाम्रो के अरे रेजिलाजीले चाहिँ लिपस्टिक चाहिँ सुट गरेन भन्दै हुनुहुन्छ। र रेजिलाजी, मैले अघि पनि भनेको थिएँ होइन द्याट के अरे यो लुक चाहिँ मैले सुट गर्छ कि गर्दैन भन्दा पनि I just wanted to experiment होइन, त्यही कारणले गर्दाखेरि मात्रै हो। जस हुन्छ नि अब त्यो सुट गर्छ गर्दैन, त्यो मेट गाला तपाईँले हेर्नु भएको छ भने होइन, they have हुन्छ नि अब एक्सपेरिमेन्टेड सो मेनी हुन्छ नि अब क्रिपीदेखि लिएर एकदमै हुन्छ नि डिस्गस्टिङ वेदेखि लिएर अब कति एकदम गर्जियस वे पनि थियो होइन। सो अब
एक्स्ट्रा भेगेन्ट भनौँ न। या सी स्टिल हुन्छ नि त्यो मेट गाला फिभर 103मा हुनुहुन्छ।
अझै पनि त्यसमै छु क्या म।
सो त्यही भएर she is in the Met Gala fever. So guys, with that note, we have our another caller waiting. So उहाँलाई स्वागत गरिहालौँ। हेलो। ओके, सो मेट गालाको फिभरले उहाँलाई पनि छोए जस्तो छ, तातो तातो भयो जस्तो छ।
ओके, सो हाम्रो के अरे ला गइहाल्यो। हाम्रो कमलजीले चाहिँ के भन्दैछ, Shri Neelam is looking like actress Srishti Shrestha, so beautiful and sexy. पहिला कान्तिपुर टिभीले लोड सेडिङको बेला लालटिन समाचार के अरे प्रशासन गर्थ्यो, त्यो केही के हो किपहरू, ओके क्लिपहरू होला, क्लिपहरू युट्युबमा हालिदिनु पर्यो, मेमोरी हुने थियो भन्दै हुनुहुन्छ। ओके, सो उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ कमलजीले चाहिँ पहिला पहिला चाहिँ अब यस्तो यस्तो चिजहरू हुन्थ्यो हुन्छ नि, अब लोड सेडिङको बेलामा चाहिँ पुरा लालटेन बालेर चाहिँ जुन चाहिँ के अरे न्युजहरू पढ्ने गरिन्थ्यो होइन, त्यो कुराहरू चाहिँ अहिले युट्युबमा हाल्यो भने चाहिँ त्यो चाहिँ मेमोरी पनि हुने गर्छ है। अब त्यसलाई चाहिँ हामीले एकदमै हुन्छ नि अब कुन चाहिँ डार्क साइडबाट चाहिँ हामी अहिले ब्राइटर साइडमा आयो त्यो कुराहरू पनि हामीले रियलाइज गर्न सक्छौँ र अहिले हामीसँग जे कुराहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै हुन्छ नि एकदमै राम्रो वेमा चाहिँ हामीले लिन सक्थ्यौँ होला कि होइन।
यस, अब उहाँको जुन मेसेज रहेको छ रिगार्डिङ the old सोजहरू होइन, सो अब यसले चाहिँ के कुरा चाहिँ थाहा हुन्छ भन्दाखेरि यस Kantipur TV is actually has very loyal viewership है। सो अब अहिले अब सबै कुरा अब हाम्रो लोड सेडिङ पनि हटिसकेको छ, सबै कुरा नयाँ हुँदा पनि you're still हुन्छ remembering those beautiful good old days भनेपछि अब स्टार्टदेखि आजसम्म तपाईँ you guys are still with us, so thank you so much for all the love and support one more time. Okay, so यही भन्दै अब let's start with our freaky news होइन। अब आज फ्राइडे भएको कारणले गर्दाखेरि चाहिँ we have some freaky news which will अब फ्रिक your mind भन्दाले पनि अब we have just some stories, that's it है। र अब आज फ्राइडे होइन, भोलि स्याटरडे, स्याटरडे चाहिँ we have open mic होइन, ओपन Mic.
Yes. So तपाईँले चाहिँ तपाईँको के के अब हुन्छ नि अब इनर ट्यालेन्टहरू छ भने चाहिँ तपाईँले हामीसँग सेयर गर्न चाहनुहुन्छ भने you can do that tomorrow, that's Saturday. Okay, so यही भन्दै अब फेरि एकचोटि नम्बर्सहरू भन्न चाहन्छु and the calling numbers are 5192002 and 5192003 are our calling numbers. So फर्स्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एउटा हुन्छ नि अघि हामीले एसेको कुरा गरे जस्तै होइन, सो युएसमा चाहिँ एकजना के अरे केटी हुनुहुन्थ्यो होइन, एउटा स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ फुल मार्क्स पाउनु भएको थियो अरे होइन आफ्नो एसेको लागि। अनि त्यो एसे चाहिँ किन फुल मार्क्स पायो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा मुभी होइन, the fight club भन्ने जुन चाहिँ मुभी थियो त्यसको चाहिँ एउटा पन्च लाइन चाहिँ उहाँले लेख्नु भएको थियो अरे। र उहाँको टपिक नै हुन्छ नि अब जुन चाहिँ एसेको टपिक थियो त्यो चाहिँ उहाँले चाहिँ फाइट क्लबै लेख्नु भएको थियो होइन। And the one line that she wrote was हुन्छ नि, the first rule of Fight Club is you don't talk about Fight Club. So यो चाहिँ लाइन उहाँले लेख्नु भएको थियो अरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले फुल मार्क्स पाउनु भएको थियो अरे फर हर एसे होइन। अब यो फाइट क्लबको मुभीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ एडवर्ड हुनुहुन्थ्यो, के अरे ब्राड पिट हुनुहुन्थ्यो होइन। So it was release on के अरे 1999। सो अब यो चाहिँ डिरेक्टेड बाई के अरे डेभिड फिन्चर र यो एकदमै राम्रो मुभी पनि मानिने गरेको थियो। यो मुभी चाहिँ हुन्छ नि अब अल अबाउट अब आफ्नो फ्रस्ट्रेसन चाहिँ कहाँ निकाल्न जाने त भन्दाखेरि चाहिँ हुन्छ नि दुईजना साथीहरूले चाहिँ पुरा फाइट क्लब चाहिँ खोल्नुहुन्छ नि, पछि जो जो मान्छेहरूलाई चाहिँ अब बाहिर बाहिर फाइट गर्नु मन लाग्छ भने अब फाइट भन्ने चिज भनिसकेपछि चाहिँ इट्स हुन्छ नि क्राइम होइन।
Yes.
So आफ्नो फ्रस्ट्रेसन कहाँ निकाल्ने भन्दा त्यो फाइट क्लब भनेर चाहिँ उहाँले निकाल्नु भएको थियो।
Yes, it was quite a movie and quite a hit movie.
so
So त्यही भएर पनि त्यो मुभीको अब जुन अब डायलग उहाँले युज गर्नुभयो and she got the 100 marks. So अब यो इन्फर्मेसन पछि we have our another caller, उहाँलाई स्वागत गरौँ। हेलो। ओके, सो एकैछिनमा आउनुहुन्छ होला होइन। सो जुन चाहिँ अब
के हो दुईजना कलरले तिमीले हेलो भन्दा फोन राखिदिनु भयो?
तिम्रो आवाज सुन्न मन छ होला नि त।
होइन
हो, तिमी फर्स्टमा हेलो नभनेर हो।
होइन, मैले अर्कै भन्नु।
अहिले सोधौँला है त फोन, उहाँको फेरि कल लाग्यो भने।
सो जुन चाहिँ अब स्टोरी रहेको थियो regarding the girl winning the हुन्छ नि essay competition because she use the हुन्छ नि the famous dialogue from the movie Fight Club, जुन चाहिँ मैले अब त्यो सिनमा जुन अब ब्राड पिटले भनेको छ होइन, the first rule of the Fight Club is we हुन्छ नि के भनेको छ त्यसमा भन्दाखेरि you do not talk about Fight Club. Second पनि त्यही हो अरे कि थर्ड पनि त्यही हो। सो it's all about हुन्छ नि the privacy regarding हुन्छ नि द जुन चाहिँ अब फाइट क्लब रहेको छ rules and regulation. So it was quite a हुन्छ नि फेमस मुभी त्यतिखेर चाहिँ starring the very handsome Brad Pitt.
मुभी।
So अर्को चाहिँ हामीसँग मेसेज रहेको छ।
Okay sir, हाम्रो अमरजीले चाहिँ अहिले भर्खरै चाहिँ अमरजीले कल गर्नुभएको थियो रहेछ कि, ल कल गर्नु पऱ्यो भनेर नम्बर डायल गरेको त के अरे फोनको ब्यालेन्स पो सकिरह अरे के।
So sad.
So Amarji, it's okay, no worries, अझै Balance हालेर ट्राई गर्नुहोस् या त ल्यान्डलाइनबाट ट्राई गर्नुहोस् है।
Yeah, it happens. It happens कहिलेकाहीँ होइन।
Okay, so we have our caller. Hello
Hello.
hello hello,
Hello. Hello.
नमस्ते, हजुरको शुभ नाम?
Anisha Sai.
अनिसाजी।
हजुर।
सो अघि तपाईँले यसै नभन्नु नपाउँदै तपाईँको फोन कट्यो है।
होइन, बाली सकेको थियो क्या, अनि त्यो फेरि।
फेरि रिचार्ज गर्नुभयो हो?
अँ।
ओके,
ओके, सो यसै भन्नुहोस् ल, 2 मार्क्स चाहिँ यसै भन्न चाहनुहुन्छ अहिले?
ए, म चाहिँ होइन, त्यो यसो भन्दा नि त्यो स्टोरीको चाहिँ के फुल मार्क्स समथिङ के भन्नुभएको थियो नि अघि?
हजुर।
हजुर, युएसएमा चाहिँ एउटा के अरे स्टुडेन्ट हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अब आफ्नो असाइनमेन्टको लागि चाहिँ एउटा एसे लेख्नु पर्ने थियो अरे होइन।
त्यही हो।
अनि उहाँले चाहिँ एसेको टपिक चाहिँ उहाँले चाहिँ फाइट क्लब जुन चाहिँ मुभी रहेको थियो होइन, इङ्ग्लिस मुभी रहेको छ, त्यसमा चाहिँ ब्राड पिट पनि छ होइन हिरो, त्यसको बारेमा चाहिँ लेख्नु भएको थियो।
हजुर।
अनि पछि एउटा पन्च लाइन थियो कि त्यसमा, त्यो पन्च लाइन लेखेर चाहिँ उहाँले चाहिँ फुल मार्क्स लिनुभएको थियो भनेर एउटा न्युज थियो क्या, त्यही भनेको हामीले।
ए, मैले त्यो त्यस्तो त्यस्तो लेखाएको थियो लेख्ने त, अनि नेभर कहिले पनि मेरो फुल मार्क्स चाहिँ आउँदैन, 5मा 3 आउँथ्यो, त्यस्तो लगभग त्यस्तो त्यस्तै आउँथ्यो क्या।
तपाईँले पन्च लाइन लेख्नु भएन होला, त्यही कारणले गर्दाखेरि तपाईँको फुल मार्क्स नआएको। नेक्स्ट टाइम पन्च लाइन लेख्नुहोस्, त्यसपछि तपाईँको फुल मार्क्स आउँछ।
अनि सुन्नुहोस् न, त्यो पन्च लाइनहरू चाहिँ कहाँ खोज्ने भन्दाखेरि चाहिँ टिकटक भन्ने एप छ होइन, त्यसमा तपाईँ यसो स्क्रोल गर्नुहोस् अकाउन्ट बनाएर नयाँ नयाँ मुभिजहरूको एकदमै फेमस फेमस डायलग्सहरू चाहिँ त्यो टिकटक भिडियोजहरू बनाएर राखिएको हुन्छ होइन। So maybe it will help you हुन्छ नि अब चाहिँ फ्युचरमा चाहिँ। सो है त,
ए, ओके, thank you.
यसले गफ हानेको, यसले गफ हानेको।
सही गफ केही गफ हानेको छैन, त्यहाँ हेर्नुहोस्, तपाईँ चेक गर्नुहोस्, त्यसपछि यति धेरै मुभीको फेमस डायलग्सहरू तपाईँहरूले भेट्नुहुन्छ कि होइन, कहिले तपाईँको मुखमै झुन्डिन्छ क्या।
तपाईँलाई मुभिजहरू हेर्न कतिको रमाइलो लाग्छ आइसाजी?
ठिकै लाग्छ। म स्याटरडे चाहिँ जहिले नै मुभी नै हेर्छु, बिहानदेखि ननस्टप रातिसम्म मुभीमै झुन्डिन्छु।
ओ my God, non
TV
okay, so
stop.
हातमा रिमोट र टिभी त मेरो साथी नै हुन्छ स्याटरडे चाहिँ होइन, अरू डे चाहिँ नर्मल।
टोइलेट जाने बेलामा पनि रिमोट लिएर जानुहुन्छ तपाईँको भाइ बहिनीहरूले लिइदिनुहुन्छ भनेर?
म त्यस्तै हो, दुईवटा रिमोट छ हाम्रो घरमा, अनि एउटा रिमोट चाहिँ म 24 घन्टा मसँग हुन्छ स्याटरडे चाहिँ मात्रै, अरू डेमा चाहिँ हुँदैन, अरू डेमा मम्मीसँग हुन्छ।
24 घन्टा सुत्ने बेलामा पनि हक गरेर सुत्नुहुन्छ रिमोटलाई?
अँ, स्याटरडे मम्मीको कुनै एपिसोड आउँदैन नि त, मम्मीको कुनै एपिसोड पनि आउँदैन।
ओके.
अनि बाबा चाहिँ आफ्नै काममा बिजी हुनुहुन्छ, त्यो के भन्नु परेन। अनि भाइ त आफ्नै काममा के भन्नु मोबाइलमै हुन्छ।
So
मेरो हातमा रिमोट, मोबाइल, अनि त्यति चाहिँ हुन्छ। स्याटरडे चाहिँ बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म चाहिँ हुन्छ मेरो हातमा मोबाइल त।
अनिसाजी, तपाईँलाई चाहिँ अब हुन्छ नि अब टिभी हेर्न मुभिजहरू हेर्न एकदमै रमाइलो लाग्दो रहेछ है।
हजुर।
So Saturday is your day जस्तै, तर बिहान 6 बजीदेखि साँझसम्म हेर्दा हेर्दा अलि तपाईँलाई लाग्दैन it's not good for your eyes भनेर?
अँ, लाग्दैन।
किन होला नि त्यस्तो?
हामीलाई तितरा खानु हुँदैन होइन, आइसक्रिम खानु हुँदैन भनेर भन्थ्यो, अब त्यो त खान्छ भनेपछि हामी टिभी पनि हेर्छौँ नि होइन।
किनभने अरू डेमा चाहिँ म अरू डे
अनि त्यत्रो बेर हुन्छ नि बिहानदेखि बेलुका ननस्टप हेर्दा त आँखा दुख्छ होला नि त अलिअलि भए पनि, होइन र?
अरू डेमा भन्न त भन्छ मम्मीहरूले, तर म चाहिँ त्यस्तो भन्दिनँ, किनभने अरू डेमा चाहिँ म टिभी हेर्दिनँ नि त, त्यही भएर स्याटरडे।
ओके, सो त्यो दिन चाहिँ तपाईँलाई छुट छ बिहानदेखि बेलुकासम्म ननस्टप हेर्दा पनि
सो आइसाजी,
अब मेरो भोलि पालो आयो।
है?
एक हप्तासम्म खाना नखाइकन एकैचोटि खाना खायो भने फेरि के अरे ओभरडोज भएको जस्तै फेरि तपाईँको आँखालाई पनि ओभरडोज हुन्छ।
ल, बाई बाई। त्यो खाना पो छोड्दिनँ, मिठो चिज छ भने मात्रै,
के भन्नुभयो?
मिठो चिज छ भने मात्र ओभरडोज गर्नुहुन्छ।
मिठो छ भने मात्रै। अँ,
ए okay, thank you so much, that was really sweet talk to you है
bye bye.
Okay Anishaji, bye bye.
त। Bye bye. Anishaji, she was really innocent खास गरी है।
So whatever she was talking है।
सो अब
एनिवे, सो हाम्रो अमरजीले चाहिँ कुरा त मलाई नि गर्नु मन लागेको थियो, बट हेरेर नै साथ दिउँ कि भनेर लाइभमा भन्दै हुनुहुन्छ। सो हेरेर पनि साथ दिन सक्नुहुन्छ, नो वरिज। हाम्रो गोविन्दजी हुनुहुन्छ, उहाँले पनि सिस्टरहरू दुवैजनालाई मलेसियाबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। Thank you so much.
नमस्ते।
ल, अनि त्यसपछि लामा शेर्पाजीले चाहिँ पनि मेसेज पठाउँदै हुनुहुन्छ साउदीबाट, र उहाँ सत्याजी हुनुहुन्छ र उहाँले हाई स्विट गर्ल्स भन्दै हुनुहुन्छ, क्या दामी ड्रेस भन्दै हुनुहुन्छ। धन्यवाद, कसको लागि भन्नुभएको हो। र त्यसै गरी चाहिँ अरूहरू पनि मेसेजेसहरू पठाउँदै गर्नु होला, हामी अझै रिड आउट गर्दै गर्छौँ। अहिलेको लागि चाहिँ
Are you like चाहिँ
we are heading towards a short commercial break.
फेरि पनि स्वागत छ तपाईँहरूलाई Call Kantipur, and yes, this is Freaky Friday. So we were talking about हुन्छ नि अलि वियर्ड डिफ्रेन्ट काइन्ड अफ इन्सिडेन्ट्सहरू। सो अर्को पनि एकदमै फनी इन्सिडेन्ट रहेको छ, त्यो चाहिँ हामी एकैछिनमा सेयर गर्छौँ because we have our another caller on the line. Hello,
Hello,
hello, नमस्ते।
नमस्ते
नमस्ते, हजुरको शुभ नाम?
कल्पना श्रेष्ठ हो।
कल्पना।
कल्पनाजी।
हेलो
हजुर, सुन्दैछु म।
कल्पनाजी,
सुन्दैछु म।
हजुर के छ हालखबर?
सबै ठिक छ नि हजुरको?
ठिक छ है, तर तपाईँको आवाज अलिक क्लियरली आइरहेको छैन कल्पनाजी, तपाईँको टावरको अलिक प्रब्लम छ जस्तो छ।
अब सुन्नु।
कल्पनाजी, तपाईँ कुन लेभलमा पढ्नुहुन्छ?
हजुर।
कुन लेभलमा पढ्नुहुन्छ? +2, ब्याचलर्स, कुन लेभलमा पढ्नुहुन्छ?
पढ्छु।
हजुर,
प्लस टूमा पढ्छु।
+2मा पढ्नुहुन्छ है। सो स्कुल लेभलमा हुँदा तपाईँ भनौँ न एसे कम्पिटिसनहरूमा भाग लिने गर्नुहुन्थ्यो स्कुलमा? एसे राइटिङ कम्पिटिसनहरू हुन्थ्यो नि,
म धेरै गर्ने कमै गर्थेँ नि।
गर्नुहुन्थ्यो है। सो त्यो कम्पिटिसनमा भाग लिइरहेको बेला तपाईँले चाहिँ एकदमै धेरै चुज गर्ने टपिक चाहिँ कुन थियो होला पहिला स्कुलमा चाहिँ?
चम्चामा गुच्चा हालेर।
के
चम्चामा गुच्चा हालेर।
हजुर के भन्नुभयो?
चम्चामा गुच्चा हालेर खेलिन्थ्यो नि गेम।
चम्चामा के अरे गुच्चा हालेर गेम भने होइन कि यसै के निबन्ध तपाईँले कतिको लेख्नुहुन्थ्यो भने?
एसे राइटिङ कम्पिटिसन के?
त्यो निबन्ध लेख्ने हुन्थ्यो नि, यति यति शब्दहरूमा निबन्ध लेख, गाईको बारेमा, आफ्नो बेस्ट फ्रेन्डको बारेमा, आफ्नो आमाको बारेमा, त्यसरी भन्थ्यो नि पहिला स्कुलमा के।
स्कुलमा त मैले पढेको थियो, सबै बिर्सकेँ मैले त।
ए याद छैन है त्यस्तो पढ्ने कुरा कसलाई याद गरेर राख्ने होइन, होस् छोडिदिउँ।
बरु त्यो बरु चम्चामा गुच्चा राखेर हुन्छ नि गएको त्यो कम्पिटिसन चाहिँ याद छ नि त?
अँ, त्यस्तो मात्रै याद हुन्छ मलाई त।
त्यही होइन, रमाइलो कुरा पो याद गर्ने त, त्यो रटान गरेको त्यो किताबको कुरा कसलाई याद गरेर राख्नु मन लाग्छ होइन,
त्यो बोरिङ।
त्यो त हो नि, त्यो त हो।
त्यही भने।
एकदम मजा लाग्छ कि किताबको याद गर्दा त मलाई पढ्नै मन लाग्दैन अनि।
ओके, सो के चम्चामा गुच्चा भन्दा चाहिँ बाहेक अरू तपाईँलाई के याद आउँछ त अर्को एउटा कुरा?
अर्को एउटा कुरा चाहिँ होइन, मलाई त नेपाली पढ्न एकदम मन लाग्छ होइन, नेपाली सब्जेक्टहरू एकदम पढिरहेको हुन्छ, नेपाली पढ्न मन लाग्छ।
ओके, सो नेपाली पनि पढ्न मन लाग्छ होइन त?
नेपाली चाहिँ
सो आज के अरे समय चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ यति नै कुरा गर्न पायौँ हामीले है। सो नेक्स्ट टाइम चाहिँ अलिक चाँडै कल गर्नुहोस् अनि त्यसपछि हामी कुराकानी गर्छौँ है।
Okay, thank you, bye हजुर।
bye.
Bye Bye.
Okay, so चम्चामा गुच्चा अनि त्यसपछि चम्चामा कागती अनि त्यसपछि बोरामा बसेर चाहिँ धेरै गरियो होइन, अब त्यसको बारेमा चाहिँ भोलि कुरा गरौँला।
सो अब किनभने समय कति पनि बाँकी नरहेको अवस्था रहेको हुनाले अब चाहिँ हामी जाने अवस्था रहेको छ। So with the promise of seeing you tomorrow, Saturday special open mic, guys remember and yes, prepare well भोलिका लागि है त। Okay, bye bye.
Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.